खतरा भयङ्कर छ अहिले टक्क लाएर हामीले चाहिँ ट्याक्सी रिजर्भ गरेको यहाँनिर तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ। म चाहिँ पत्रकारिता एज युजुअल हाम्रो करपुको दाइ है त। अनि त्यही नै हो। अनि हाम्रो बाह्र जिल्लाको दाइहरू, बाह्र जिल्लामा चाहिँ भन्नु त दाइ कहाँनिर बाह्र जिल्ला कुन बाह्र जिल्ला त एउटा डिस्ट्रिक्ट भयो, जिल्लाको नाम भयो।
हेटौँडाबाट अलिकति उता हो क्या।
ए हेटौँडाबाट उता है। त्यही त
त्यहाँबाट पत्लाई आउँछ, पत्लाबाट निसोड आउँछ, निसोडबाट बाह्र हो।
पत्लाई। ए सही सही सही। अनि हाम्रो यता पाकिस्तानी ड्राइभर हुनुहुन्छ, ड्राइभर प्लस
उसलाई त के थाहा, ऊ त अब पैसा कमाउनेमा चक्करमा छ।
बिजनेसम्यान। अहिले चाहिँ हामी चाहिँ टक्क स्यालेरी पेमेन्ट गरेर चाहिँ टक्क ब्याक टु ब्याक हाम्रो ठाउँमा जाँदैछौँ। र कसले दाइले ल केही बोल्नु नि त, ल 10 मिनटको हुन्छ भिडियो अपलोड, ल के भन्नु नि त।
उसले अलिक केही बोल्थ्यो होला। ऊ त बोल्छ। यता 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 भने यता।
हाम्रो के अरे करपुटारबाट चाहिँ केही सल्लाह सुझाव केही त्यहाँनिर चाहिँ नेताहरूलाई केही भन्नुपर्ने केही कुराहरू छ यो समग्रमा केही कुराहरू राख्नु होला।
हाम्रो भाइले जे गरे त्यही छ, राम्रो छ।
हजुर
तर त्यो माग
आँख होइन के
होइन होइन समग्रमा भन्नु न, समग्रमा भन्नु।
माग।
सानो चाहिँ हाम्रो भाइले जम्मै राम्रो गर्यो, तर त्यसमा चाहिँ हाम्रो नेताहरूले पनि गर्नुपर्छ क्या। र मेयर भनेको हाम्रो चाहिँ मेयर के छ भने नि, हाम्रो यो मध्यपश्चिमको मेयर कस्तो छ भने मेयरले गर्नुपर्छ क्या यार, होइन?
हो यो गुनासो रह्यो।
गुनासो रह्यो क्या त्यो
अनि
ठिक छ, राम्रो छ, सबै राम्रो छ। त्यो कस्तो गर्नुपर्छ भन्ने कुरा मेयरले हेरेर गर्छ क्या त्यसमा, होइन?
गाउँ ठाउँबाट है।
तर नेपाली काङ्ग्रेसले होस् कि एमाले होस्, अहिले मिलिजुली सरकार छन् क्या यिनीहरू।
अहिले मैले एउटा कुरा उठाएँ कि डडुवाबाट चाहिँ गिलुङ चाहिँ पिच रोड बन्दैछ, तर मैले तपाईँलाई एउटा कुरा प्रश्न राख्न चाहेँ, तपाईँले आएर त्यो करापुमा चाहिँ किन पिच हुन सकेन, त्यो कुरो चाहिँ के यथार्थ कुराहरू के समग्रमा भनिदिनु होला।
छ जब यताको छ डाइरेक्ट यो पोखराबाट हुन्छ क्या हाम्रो
समग्र त्यही त
डाइरेक्ट भाइ।
समग्रमा भन्नुपर्दा
कराबु भनेको डाइरेक्टबाट सर्वे गरेको छ, सर्वे डाइरेक्ट
सर्वे गरे डाइरेक्ट। त्यही त
पोखराबाट हुन्छ क्या हुन्छ।
हजुर
तर यो कराबु गाउँलाई चाहिँ ल्याओस् चाहिँ नल्याओस् होइन, तर कराबु भनेको एउटा चाहिँ यो छ नि, यो स्वर्ग हो क्या यो।
त्यही त हाम्रो करापु है
कराबु भनेको स्वर्ग एकदम।
स्वर्गै हो एकदम। यहाँको मैले चाहिँ देख्दाखेरि चाहिँ क्लाइमेट वेदरहरू एकदम फोकस एकदम राम्रो छ।
कराबु भनेको स्वर्गलोक हो। भले हाम्रो लमजुङ जिल्लामा चाहिँ स्मार्ट गाउँ भनेको घले गाउँ चिन्छ भने सेकेन्ड भनेको कराबु गाउँ हो भाइ।
वेदर चाहिँ एकदम करापुलाई चाहिँ चिन्न सकियो।
सकियो।
यहाँनिर चाहिँ हामीले प्रष्ट कुरा बुझ्न सकियो। हाम्रो आएर अनि के अरे करापुको एउटा दाइ जोसँग मैले भेटेँ, हाम्रो एउटै कम्पनी
म भनेको बेलबहादुर हो क्या, बेलबहादुर कराबु गाउँको।
बेलबहादुर दाइ, हाम्रो दाइ चाहिँ करापुटारबाट बिलङ गर्नुहुन्छ।
त्यही हो, कराबु गाउँ भनेको एउटा स्वर्ग हो। घले गाउँबाट चिनियो भनेको कराबु हो क्या यो।
करापु हो दाइ,
भोजुङ गाउँ के भनेको घले गाउँबाट चिनेको हाम्रो कराबु गाउँ भाइ यस्तो।
घलेगाउँ हो दाइ,
तर के हुन्छ कसो हुन्छ भनेको सरकारले के गर्छ के गर्दैन होइन, आफ्नो गाउँ आफै बनाउने क्या हाम्रो कराबु गाउँ हो।
हो दाइ, हो दाइ। राम्रो राम्रो कुरा गर्नुभयो तपाईँले है।
मैले भनेको त्यही त नि, कस्तो
एकदम गुड कुरा हो नि।
तर गिलुङमा पनि ए
त्यस्तो खिलुङ त भनेको त स्मार्ट गाउँ हो नि।
स्मार्ट गाउँ भयो,
खिलुङ र भुजुङ गाउँ भनेको स्मार्ट गाउँ हो भाइ।
स्मार्ट गाउँ भयो एकदम। भनेपछि स्मार्ट भनेपछि त एकदम चेतनाशील प्राणी जस्तो भयो नि त,
तिमी भनेको प्राणी त्यस्तै हो नि।
त्यो भयो।
तिमी अब चैमेन जान्छ, अब मैले भने तिम्रो भाइलाई के भन्छ, अनि खिलुङ गाउँ कस्तो भन्छ, यस्तो त्यो हो क्या भाइ है।
त्यो पनि हो है।
त्यो चाहिँ प्रष्टीकरण थाहा भयो हामीलाई।
हजुर।
तर घलेगाउँ र गिलुङलाई समेटेर तपाईँले यो कुरा चाहिँ गर्नुभयो, तर यो त त्यसै नै पब्लिस एकदम भाइरलै छ, एकदम राम्रो ठाउँ छ, तर करापु चाहिँ किन हुन सकेन यो चाहिँ तपाईँको केही कुराहरू राख्न सक्नुहुन्छ त?
भएर छ। हुन्छ भाइ, किन नहुने हो, सबै करापु गाउँ भनेको हुन्छ। तर करापु गाउँ भनेको भाइ पोखरामा धेरै छ क्या।
हजुर हो,
पोखरा भनेको हाम्रो करापु गाउँमा कति मान्छे छन् होइन, 85 घर छ होइन, 85, हाम्रो 85 घर भनेको पोखरामा छ,
त्यही त 85 छ छ छ।
करापु गाउँ छ।
तर
तर त्योभन्दा धेरै चाहिँ पोखराको लागि छन् क्या।
हो दाइ,
त्यसो ब्रिटिस आर्मीमा भन्छ भने, सिङ्गापुर पुलिसमा भन्छ भने सबै करापु गाउँ भनेको एकदम खतम हुन्छ, खतरा एकदम
सबै छ, सबै छन्। मतलब रिच धनी मान्छे व्यक्तिहरू छन्।
धनी मान्छेहरू। त्यहाँदेखि भन्छ धनी गाउँ भनेको करापु गाउँ, करापु पर्चोक कुरा बुझ्छ?
एकदम मैले स्पष्टीकरण तपाईँले अझै खुलासा गर्नु भएन, तर त्यहाँनिर चाहिँ केनिर के चाहिँ चाहियो तपाईँको भन्नको मतलब हुन्छ नि त, त्यहाँको पृथ्वी सुब्बा होला, अब एमालेका होइन, अब डोडोबडी गिलुङ चाहिँ बिच हुँदैछ, भइसक्यो भनौँ या लगभग।
त्यो
अब त्यहाँबाट चाहिँ करापुको बाटो चाहिँ किन हुन सकेन, त्यो चाहिँ तपाईँको केही जिज्ञासा, तपाईँको केही भन्ने पनि केही त्रुटिहरू केही छ भने तपाईँले यहाँनिर व्यक्त गर्न सक्नुहुन्छ।
तिमीले भनेको ठिकै राम्रो कुरा हो भाइ।
हजुर, हामी चाहिँ अहिले वैदेशिकमा छौँ।
हाम्रो भनेको परभन्दा डाइरेक्टै यो छ नि
हजुर
माथिको उस भनेको हाम्रो करापु गाउँमा डाइरेक्ट पिच हुन्छ होइन।
हो,
त्यसमा चाहिँ एउटा इक्जाम्पल छ।
के इक्जाम्पल चाहिँ त्यो मलाई बताइदिनु होला।
करापु गाउँ भनेको अब छुट्टै छ होइन, उसको भाषा पेसा छुट्टै छ होइन, छुट्टै छ, इन्ट्रेस्ट छ, ठिकै छ।
त्यही त हो, भाषा त हाम्रो एउटा इन्टरनेसनलको रूपमा हेर्ने हो भने त नेपाली एउटा भाषा हो नि त।
तर यो भनेको छुट्टै एकदम दामीको गाउँ ठाउँ भनेको आफ्नो भेषभूषा भनेको ठिक्क छ क्या, ठिक्क छ।
हो त,
तर यो मजुवा भनेको यो कल्याण भनेको यिनीहरू तल गएका बेसीमा, तर करापु गाउँ भनेको माथि छ होइन, माथि छ, तर जनसङ्ख्या नपुगेर त्यहाँ नआएको होला, ठिकै छ होइन, त्यसमा ठिक्कै छ।
मजुवा बेसी त्यही त। यस या
ल ओके, अरू सबै राम्रो छ।
मैले चाहिँ यहाँनिर चाहिँ तपाईँलाई प्रसारण रूपमा तपाईँहरूलाई चाहिँ मैले
किलुङ भनेको यो डोडो भनेको सिम्पल हो क्या यिनीहरू, सिम्पल हो,
सिम्पल हो एज युजल। म चाहिँ एउटा युट्युबरको नातेदारले भन्नुपर्दा चाहिँ मैले चाहिँ डेली अपलोड गर्न नसके पनि त तपाईँहरूलाई मैले विकली मेबी 1 मन्थमा एउटा चाहिँ भिडियोहरू अपलोड गरिरहेको हुन्छु।
ठिकै छ। वान टाइम होइन, वान टाइम
तर हामी चाहिँ अहिले युएईमा दुबईमा चाहिँ अहिले युनाइटेड अरब इमिरेट्समा चाहिँ अहिले हामी यात्रा गरिरहेको यहाँ तपाईँहरूले दृश्य देख्न सक्नुहुन्छ।
मदिना मदिना।
र अनि हाम्रो करापुको दाई हुनुहुन्छ, तर म यथार्थमा धेरै म बोल्दिनँ, बोल्न परे कुनै खण्डमा चाहिँ म चाहिँ पछि हट्नेवाला चाहिँ म होइन।
छैन
त्यही भएको कारणले गर्दा लमजुङको मान्छे चाहिँ एकदम बुझ्ने प्रयास गर्नु होला। अनि हाम्रो करापुको दाई चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम मतलब बुझ्नु न अब।
ड्राइभर हामीले हाम्रो यो जस्तो चुनाव जिते नि मेयर भयो, उपमेयरले हाम्रो गाउँठाउँ बुझ्नु पऱ्यो कि हो कि होइन?
हजुर हो दाइ हो। अब हाम्रो यहाँनिर गुनासो छ, तर भन्न त मान्छे अगाडि बढ्नको लागि चाहिँ गुनासो गर्नु भएन। कसैको अब आफ्नो आफन्तदारहरूले खुट्टा तान्छन्, गुनासो गर्नु भएन। त्यसमाथि अनि कुनै पनि इन्टेन्सनहरू लिनु भएन कि आफ्नो इन फ्युचर आफ्नो चाहिँ बारेमा चाहिँ टेन्सन लिनु पर्यो भनेर चाहिँ भने हुन्छ होइन मोटिभेसनल स्पिकरहरूले। तर ठिकै छ, अब आफ्नो देश नेपाल हो, त्यो ठाउँमा चाहिँ केही विकास हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा धारणा रहन्छ।
बुझ्नुपर्छ,
किनकि यो वैदेशिक रोजगारमा हिँडिसकेपछि चाहिँ यो कुराहरू चाहिँ हामीले चाहिँ एकदम मनन गरेका छौँ, हो कि होइन?
बुझ्नु हो।
एकदम मनन गरेका छौँ कि अब यो कुराहरू चाहिँ हामीले वैदेशिक यात्रामा र वैदेशिक रोजगारको लागि हामी बाहिर आएको छौँ भने पनि हाम्रो आफ्नो देश भनेको र त हाम्रो मन मुटु र एउटा धड्कनमा रहेको हुन्छ होइन। र अस्ति पनि एयरप्लेन दुर्घटना भयो, त्यति बेला नेसनल इन्टरनेसनल रूपमा चाहिँ नेपालको झन्डा आधा झुकाउनु पर्छ भन्ने कुरा चाहिँ थियो।
पर्छ
अनि त्यसमा अनि कतिजना उति 19जना 18जनाको मृत्यु भयो। एउटा 19जनामा एकजनाको पाइलटको चाहिँ हस्पिटलमा केही रूपमा चाहिँ तपाईँको उपचार भइरहेको छ, यहाँनिर ऊ सही सलामत छ भन्ने कुरा चाहिँ हामीले स्पष्टीकरण बुझियो। अनि ठिकै छ, अब यस्तै छ, अब वैदेशिक यात्रा यस्तै छ है, यस्तै रह्यो। आफ्नो ठाउँको गाउँठाउँको मान्छे भेट्दाखेरि धेरै रमाइलो लाग्ने रहेछ, खुसी लाग्दो रहेछ।
खुसी लाग्यो।
अब स्यालेरी बुझेर आएको अहिले चाहिँ हामी यहाँनिर अहिले चाहिँ हामी यात्रा गर्दैछौँ गाडीमा। त्यही नै हो। अब के भन्नु सर, अब गुनासोहरू नगरौँ होला। अब आफ्नो देशमा गुनासोहरू त धेरै नै भइरहन्छ, तैपनि अब
हाँ दोस्त, खुला पैसा है? पैसा खुला।
पैसा खुला पैसा होगा भाइ, पहिले पैसा
हाँ?
त्यही नै हो। अनि हाम्रो यता पृथ्वी दाइ छ बारा जिल्ला, केही भन्नु छ दाइ? भन्नु न केही यार बारा जिल्लाको विषयमा पनि।
के भन्नु, आज अब गयो, रमाइलो गर्यो, आयो, इन्जोय गर्यो, आयो, त्यही खुसी लागेको छ।
खुसी लागेको छ है।
दाजुभाइ भेट्यो, सँगै आयो, त्यही त हो नि, अरू के भन्नु,
राम्रो कुरा गर्नुभयो।
अरू त के छ।
अब सुख दुःख आफ्नो ठाउँमा रह्यो है।
सब गधे हो, सब गधे हो बाद में उससे सही, सब गधे हो तुम बाद में उससे उठाओ।
त्यही त, सुख दुःख भन्ने कुरा आफ्नो ठाउँमा पाटो भयो, आफ्नो ठाउँमा
आफ्नो ठाउँमा आफ्नो
हाँ दोस्त।
आफ्नो पाटो कुरो भयो, ठिकै छ। अब बारा जिल्ला
पैसा दिन, पैसा। ओ पैसा दिन।
ल दाइ ल भन्नु भन्नु पहिले भन्नु न,
दिइहाल्छ नि, दिइहाल्छ नि, ठाउँ त आइपुग्यो होइन।
दिइसके।
कति दियो?
भन्नु अहिले
बढी आयो।
हामी अल्फर्जनबाट चाहिँ अहिले हामी ब्याक टु ब्याक मदिना आइपुग्यौँ।
5 रुपियाँ ल्याउ मेरो,
अहिले चाहिँ हामी यहाँनिर तपाईँको
तिमीले नपत्या, गुरुलाई नपत्या,
यो भिडियो चाहिँ आज अपलोड हुन्छ होइन, 12 मिनटको भइसक्यो।
हाँ।
देऊ, दिनु दिनु।
तपाईँहरूले चाहिँ फुल भिडियो हेर्नु होला है।
हाँ?
तपाईँहरू नयाँ हुनुहुन्छ भने यदि मेरो च्यानलमा तपाईँले लाइक सेयर सब्सक्राइब गरेर चाहिँ तपाईँले साथ सपोर्ट चाहिँ तपाईँहरूले यसमा चाहिँ तपाईँहरूले स्पष्टीकरण गरेर तपाईँहरूले चाहिँ देखाउन सक्नुहुन्छ
वो 50 दो हम खुला।
60।
है। तपाईँहरूको सहयोग चाहिँ तपाईँहरूलाई पैसा लाग्दैन, सिर्फ लाइक सेयर सब्सक्राइब गरे पुग्छ है त।
हाँ दोस्त।
तपाईँहरूले यस्ता भिडियोहरू कति स्क्रोल गरेर चाहिँ हेर्नुभयो होला है। र अनि हाम्रो पृथ्वी दाई पनि ठिक छ नि, कतिको रमाइलो छ अहिले, रमाइलो चलिरह
एकदम ठिक छ।
भाइ? पहिले जो जग्गा डेस्टिनेसन है गन्तव्यमा पुगिए पहुँचिए, उसको बाद आप फिर आधा रास्ते में छोड़ दिया आ रहा है अब मार्केट के सामने, और हम लोग जा रहे हैं हमारे कैंप पाए।
आ गए।
इधर।
यसलाई त मार्छ नि त्यहाँ।